नमस्कार साथीहरू, रुटिन अफ जापानिज स्टडीको अर्को नयाँ अपडेट भिडियोमा तपाईहरुलाई स्वागत छ। र आज चाहिँ हामीले इन्क्वायरी कल आउने चान्सेस कति हुन्छ त भन्ने बारे चाहिँ एउटा सानो अपडेट भिडियो बनाएर आएका छौँ। अहिलेसम्म पनि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्स्क्राइब गरेर हामीलाई यस्तै भिडियो बनाउनको लागि अझ धेरै साथ दिन सक्नुहुनेछ। खासमा इन्क्वायरी कल कस्तो समयमा आउँछ र इन्क्वायरी कल आउने चान्सेस कति छ अनि इन्क्वायरी कल चाहिँ कसलाई आउँछ भन्ने बारे चाहिँ यो भिडियो रहनेछ भने सुरु गरौँ है त भिडियो। खासमा इन्क्वायरी कल चाहिँ विद्यार्थी अथवा घरको अभिभावकलाई आउने गर्दछ र यो इन्क्वायरी कल कसले गर्छ त भन्दाखेरि इन्क्वायरी कल चाहिँ यदि हजुरहरूको डकुमेन्ट चाहिँ कलेजमा एप्लाई भइसकेपछि कलेजदेखि डकुमेन्ट इमिग्रेसनमा छिर्छ तब हजुरहरूको चाहिँ इन्क्वायरी कल आउन सुरु गर्दछ। तपाईलाई थाहा भएकै कुरा होला, सिओई कलेजले दिने होइन, सिओई भनेको चाहिँ कुनै पनि एरियाको इमिग्रेसनले दिने हो। नेपाललाई यदि तपाईहरूले टोकियोमा एप्लाई गर्नुभएको छ भने, टोकियो आसपासका क्षेत्रहरूमा एप्लाई गर्नुभएको छ भने तपाईलाई सिओई दिने टोकियो इमिग्रेसनले हो। त्यसै गरी नागोयातिर अप्लाई गर्नुभएको छ अथवा नागोयाको आसपासको क्षेत्रहरूमा अप्लाई गर्नुभएको छ भने नागोया इमिग्रेसनले दिन्छ। ओसाकाको आसपासमा गर्नुभएको छ भने ओसाका इमिग्रेसन हुन्छ। त्यसै गरेर छुट्टै छुट्टै इमिग्रेसनहरू हुने गर्दछन्। ती इमिग्रेसनले चाहिँ हजुरहरूलाई सिओई दिनुभन्दा पहिला चाहिँ हजुरहरूको डकुमेन्टहरू सिलेक्ट गरेर के कति इन्फर्मेसनहरू सही छ गलत छ भनेर चाहिँ उसले डाउट लागेको बेलामा चाहिँ तपाईहरूलाई कल गरेर तपाईहरूको फोन नम्बर, तपाईहरूको डिटेल्स अनुसारले फोन नम्बरमा चाहिँ कल गरेर तपाईहरूलाई बुझ्ने गर्दछ। त्यो इमिग्रेसनले कस्तो व्यक्तिलाई फोन गर्छ त भन्दाखेरि उसले फिक्स यस्तो व्यक्तिलाई चाहिँ भनेर हुँदैन, तर डकुमेन्ट ऱ्यान्डमली चेक गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ नेपालदेखि कैयौँ विद्यार्थीहरूले अप्लाई गरेका हुन्छन्, तर पनि उनीहरूले सबैलाई फोन गरेर सबैलाई सोध्न त भ्याउँदैन, त्यति टाइम पनि हुँदैन छोटो समयमा। त्यसैले चाहिँ उनीहरूले ऱ्यान्डमली पेपरहरू सिलेक्ट गर्दछन्, ऱ्यान्डमली डकुमेन्टहरू सिलेक्ट गर्दछन् र ती विद्यार्थीहरूलाई चाहिँ इन्क्वायरीको लागि कल गर्ने गर्दछन्। र उनीहरूले सिलेक्ट गरेको डकुमेन्टमा चाहिँ तपाईहरूको डकुमेन्ट हेर्ने क्रममा कसैको डकुमेन्टमा डाउट लागेको छ, कसैको फाइनेन्सियल इन्कम के छ कस्तो छ भनेर बुझ्नको लागि र डाउट्सहरू क्लियर गर्नको लागि चाहिँ उनीहरूले इन्क्वायरी कल गरेर सोधपुछ गर्नेछन्। र उनीहरूलाई पनि थाहा छ फेक डकुमेन्ट बनाउन पनि सक्छन् कि ओरिजिनल डकुमेन्टै हो कि भनेर उनीहरूलाई पनि डाउट लाग्ने गर्दछ। र त्यो फेक हो कि ओरिजिनल हो बुझ्नको लागि र तपाईँको डकुमेन्टको बारेमा चाहिँ तपाईँको जो ब्याङ्क स्टेटमेन्टहरू छ सबै कुराहरूको बारेमा चाहिँ तपाईँहरूलाई कति थाहा छ भनेर जान्नको लागि पनि उनीहरूले चाहिँ इन्क्वायरी कल गरेर तपाईँहरूलाई सोधपुछ गर्ने गर्दछन्। र यो इन्क्वायरी कल भनेको चाहिँ सबैलाई आउँदैन। मैले पहिला नै भनिसकेँ कि डकुमेन्टहरू ऱ्यान्डमली सिलेक्ट गर्ने हो र ऱ्यान्डमली सिलेक्ट गर्दाखेरि त्यो ऱ्यान्डमली सिलेक्ट गरेको डकुमेन्टहरूमा चाहिँ कसैमा फल्ट देखियो भने चाहिँ त्यस्तो खालको विद्यार्थीहरूलाई चाहिँ उनीहरूले कल गर्दछ। र त्यो कारणले गर्दाखेरि पनि विद्यार्थीहरूलाई चाहिँ एकदमै कम विद्यार्थीहरूलाई एउटा कन्सल्टेन्सीदेखि जम्मा एक दुईजना विद्यार्थीहरूलाई चाहिँ त्यसरी कल आउने गर्दछ र कसै कसैको कन्सल्टेन्सीमा कल नै नआउने पनि हुन्छ। र त्यो कारणले गर्दाखेरि चाहिँ इन्क्वायरी कल भनेको त्यति आत्तिनु पर्ने कुरा होइन। र तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दा इन्क्वायरी कल आयो भने चाहिँ हजुरहरूले पहिल्यै सुरुको कललाई चाहिँ नउठाउनु र एकचोटि गरेको कललाई उठाउनु भएन भने उसले कल गरेन भने ठिकै छ, हजुरहरूको सिओई आउने चान्स राम्रै हुन्छ। र यदि हजुरहरूको चाहिँ दुई तिनचोटि कल आएर उठाउनु भएन भने चाहिँ तपाईँहरूलाई गाह्रो पर्छ, किनकि एउटा कल हजुरहरूले इग्नोर गरिदिनुहोस् ठिक छ, एउटा कल चाहिँ तपाईँहरूले इग्नोर गर्दै र फेरि अर्को कल आएन भने चाहिँ तपाईँहरूलाई त्यस्तो गाह्रो अप्ठ्यारो परेन, किनकि उनीहरूले पनि सोध्छ मोबाइलहरू कतै चार्जमा लगाइदिएको हुनसक्छ, साइलेन्टमा राखेको हुनसक्छ र अभाइलेबल मोबाइल भएको ठाउँमा नहुन पनि सक्छ विद्यार्थी भनेर चाहिँ तपाईँहरूलाई चाहिँ एक दुईवटा कलको उस माफ गरिदिइहाल्छ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो एक दुईवटा कल आयो भने चाहिँ हजुरहरूले त्यसलाई चाहिँ मिस गरिदिँदा हुन्छ भने फेरि पुनः कल आइरह्यो भने चाहिँ त्यो कल चाहिँ हजुरहरूले उठाउनु पर्छ। विद्यार्थीलाई कल आयो भने चाहिँ उसले जापानिज भाषामा सबै क्वेसनहरू सोध्ने गर्दछ भने अभिभावकलाई कल आयो भने उसले चाहिँ नेपाली भाषामै सोध्ने गर्दछ। र अभिभावकलाई कल आइसकेपछि पनि यदि हजुरहरूसँग कुरा गर्न खोज्यो भने चाहिँ अभिभावकले फोन दिनुभयो भने तपाईँसँग चाहिँ कुरा गर्ने पनि भनेको फेरि उसले जापानिज भाषामै हो। त्यो भएर चाहिँ हजुरहरूले चाहिँ अभिभावकलाई कल आयो भने चाहिँ अभिभावकले बोलिसकेपछि चाहिँ यति बोल्नु पर्यो भने चाहिँ हजुरहरूले नर्मल्ली भाषा चाहिँ जान्नुपर्ने हुन्छ। यही नै थियो वास्तवमा इन्क्वायरी कल आउने भनेको त्यही नै हो, सबैलाई आउँदैन, थोरै थोरै जम्मा 100मा 5% स्टुडेन्टलाई, 2% स्टुडेन्टलाई, अहिलेको अवस्थामा हेर्ने भने 2% स्टुडेन्टलाई चाहिँ इन्क्वायरी कल आइरहेको छ भने अरू विद्यार्थीहरूलाई चाहिँ इन्क्वायरी कल आएको छैन। र अभिभावकलाई इन्क्वायरी कल आयो भने चाहिँ सहज हुन्छ र विद्यार्थीलाई आयो भने चाहिँ धेरै क्वेसनहरू सोध्ने हुनाले चाहिँ जापानिज भाषामै सोध्ने हुनाले अलि गाह्रो पर्न सक्छ। त्यो कारणले भाषा चाहिँ राम्रोसँग जान्नुहोला भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। र हजुरहरूले हामीलाई साथ दिनु होला र च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोहरू सेयर गर्नुहोला। आजको लागि यति नै, धन्यवाद।